ल है त साथीहरू, राधेश्याम। अहिले चाहिँ स्यालको बिहा हुँदै रहेछ क्या हो। अचानक बिहान बिहानै पानी पर्यो यसरी। ट्रक आयो, ट्रक आयो। अब चाहिँ उठेसम्म अलिअलि सन्चो भयो जस्तो जस्तो लागिरह, तर के गर्ने, टाउको अझै दुखिरह। ल ठिक छ अहिलेलाई, ल दामी है दामी। ल है त साथीहरू, हामी चाहिँ अहिले मिलतिर जाँदैछौँ छुट्टै पारेर। मिलतिर हेर्ने हो भने यस्तो धुवै धुवा छ है। बाहिरबाट जान्छौँ, भित्रबाट जान्नौँ। भित्रबाट गयो भने सिधै सेन्टी फ्ल्याट हो। अहिलेलाई चाहिँ अब यहाँ भुजा उठ्ने कार्यक्रम चलिरहेको रहेछ। अनि यो चाहिँ हाम्रो चामल सुकाउने फड हो होइन, यो रह्यो। यो चाहिँ नुन हो गाइस, ल नुन लिन आऊँ, नुन। र त्यहाँ थियौँ चाहिँ हाम्रो कान्छो दाइले के ठकठाक पार्दै हुनुहुन्छ हो त्यता। अनि यहाँ चाहिँ अब आगो बलिरहेको दन्काएर। यहाँ चाहिँ अब क्यामेरा फर्काउनु मिल्दैन, फर्काएर उ गरिदिउँ ल। यो चाहिँ टोइलेट हो है फेरि, हो यो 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 है यो यो ट्याक्कै। त्यो पछाडि चाहिँ त्यहाँ अब ब्लक गराउँछन्, रेलिङ गराउँछन्, त्यस्तै छ। हाम्रो मिस्त्री हुन्। यो चाहिँ यसरी आगो बल्या ल है त। यतातिर चाहिँ मोटर छ, धेरै उता नजान। र यो भुजा बन्ने प्रोसेस चाहिँ यस्तो छ, यहाँ ट्याक्क चामल हालिदियो भने यो चाहिँ आफै माथि जान्छ, यहाँबाट मोटरले तानेर। अनि यो माथि गएर यहाँ आउँछ, कन्भेयरमा आउँछ। कन्भेयरमा आएर कन्भेयर घुमिरहेको हुन्छ पुरै। अनि यहाँबाट पानी खोल्ने हुन्छ, नुन पानी के के हो यी तर्किरहेको पानी यहाँ कन्भेयरले उ गर्छ होइन। कन्भेयरमा अझै फिट्छ, फिटेपछि यो त्यहाँ अब सोली हुन्थ्यो क्या अरे, सोली छैन त्यही भएर कन्भेयर छ। त्यहाँ गएर सिधै हो। आगो बल्ने प्रोसेस चाहिँ यस्तो छ। अब यहाँ भुस छ, भुस त्यहाँ हालेर ए यिनी हुन् मिस्त्री, हेड मिस्त्री। मुस्कान दिन्छन् कति मिठो है त, एउटा मुस्कान दिउँ न त।
के भयो?
र त्यहाँबाट हामी निस्केपछि यता आउँछौँ चट्ट पारेर।
अरू बिरामी पनि केही भन्दैछु क्या।
के अरे काम छैन।
काम छैन। यिनलाई कपाल काटेको कस्तो राम्रो छ।
आहा
कपाल नकाटेको कपाल झ्याङ यस्तो।
साउजी हुन्छ सानो साउजी नि, हाम्रो भाइ त्यसै हिरो छ नि त।
फेरि भन्नु
आज कति राम्रो देखिएछ नि,
हाम्रो भाइ त्यसै हिरो छ नि त नि, हाम्रो साउजी भाइ।
आज कति राम्रो देखिएछ नि यो।
तपाईँ नै हो कि मोटी हुनुहुन्छ?
पैसा आयो केही छैन।
ए
पैसा के पैसा पैसा।
अँ
राम्रो बिहा।
ठ्याक्कै कामै छैन अरे, भिडियो किन गराएको अरे। ए अब यहाँ मोबाइल छोप्न। भाइको भुजा चाहिँ यहाँ आउँछ है चट्ट पारेर। ओहो तातो। ल जाम अब, यो चाहिँ धान हो, यस्तै छ यहाँ। अब आज चाहिँ हामी अब मोटो भ्लगिङ भनौँ, यसो चट्ट पारेर होइन। अब केही बुझ्ने छैन होला, बुझ्दिनँ त। विथआउट हेलमेट धेरै अगाडि जानुहुन्न फेरि, अहिले ट्राफिक भन्ने चिज छ नि यहाँ धेरै। बिहान बिहान तताइयो मान्छे कसलाई।
गरेको छ। जस्ट थिङ is that लिमिटेसनको रूपमा जुन ह्युमन एस्पेक्टलाई चाहिँ जो इग्नोर गरेको थियो नि, त्यसलाई मात्रै यसले चेन्ज गर्ने कोसिस गरेको।
ल है त guys, दामी पाराले चलिरह। यहाँ चाहिँ मजाले पानीपट्टि लगाएर सुत्दैछु छु।
That's why behavioral aspect perspective is also called as neoclassical approach or perspective.
यस्तै छ यहाँ त। सुत्दिउँ यसरी सबै है।
है, क्लियर?
ल।
ल साथीहरू, अब कम्प्युटर बुढा नआउने भए यत्तिकै बस्नुपर्ने भयो। के गर्ने होला त भनेको बाहिर आएर यसो ताजा ताजा हावा खान लाग्यो होइन। अब मोटर भ्लगिङ जान पर्ला भनेको मिलिरहेन, के जाने मोटर भ्लगिङ, त्यही भएर अब यहाँ गाडी धुने आदेश आयो पुरा, गाडी धोइदिए अरे पुरा आदेश गरेछन्। आज चाहिँ धुन सक्दिनँ, पुरा हल्लाइरह डिचुक डिचुक पारेर टाउको यस्तो भए कि के भन्ने, यस्तै छ। हाम्रो मान्छेहरू यतै छन्, यता कता बसेका छन्, कहाँ गयो तिनी दाइ? ए उल्टो पर्दो रहेछ यो क्यामेरामा, उल्टो हो। ऊ त्यहाँ बुढीमा अब त्यहाँ कहाँ गयो, कहाँ हो त बाख्रा चराउनु लाग्यो, ऊ कसरी हेरिछन् होइन। ऊ तिनी चाहिँ जुम हानिदिउँ, ए भगवान् जुमै भएर हिँड्छ फेरि। के हो यस्तो औँला के भएको, टच सेन्सिटिभले कामै नगरेको। ऊ तिनी हो यिनी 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 कहाँ गयो यिनी, हो यिनी। यस्तै छ यता चाहिँ, गरिम भयो फेरि दा तेरिका। ल समय साथी आजको लागि चाहिँ यति है। अब ज्वरोले हैरान पारेछ, 102बाट 99मा पुगेको छ बल्ल। अब यस्तै छ, यहीँ रेलिङमै बस्ने यत्तिकै। ल त समय साथी आजलाई राधेश्याम सक्यो आजलाई। अब हस्पिटल गइन्छ कि ग्यारिन्छ थाहा छैन, टाउको दुखेर हैरान भइसक्यो। ज्वरो त हो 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 my God, भोलि त गइन्न क्लास स्लास सुतेर बस्ने त। हाम्रो मिस्त्री डुलिरह नि यसरी। हामी चाहिँ अब ल समी साथी बाई, समी साथी लगायत राधेश्याम सबैलाई बाई। ल राधेश्याम आजलाई है त।